Hello family member, welcome back to my YouTube channel है। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म एकदमै ह्याप्पी, एकदम फाइन, फिट छु है। तपाईँहरू पनि सन्चै होला, आरामै होला भन्ने ठुलो ठुलो आशा राख्दछु। ठ्याक्कै अहिले चाहिँ म पसलमा बसेको धेरै टाइम भइसक्यो, भिडियो चाहिँ क्रिएट गर्न पाएको थिइनँ। ठ्याक्कै अहिले चाहिँ अलिकति फुर्सद भएको कारणले गर्दाखेरि मैले भिडियो क्रिएट गर्दैछु है। यति बेलामा मेरो छोरो आएको छ स्कुलबाट। के लगाएको छस्? खै माला देखा त बाबु। कसले दियो तँलाई यस्ता जन्त्र मन्त्र माला? कसले दियो भन् त? सरकार दादाले? बसन्ते दादाले? हो। उताबाट हाम्रो भान्जीहरू पनि स्कुलबाट आउनु भएको छ। सबैले नमस्ते गरिदियो भान्जी, नमस्ते गरिदियो, नमस्ते है। टन्नै परेर आयौ नि? टन्नै परेर आयौ नि? हो, राम्रोसँग पढ्ने है। त्यही त, इतिहारसम्म परेछौ, टन्नै परेछौ नि। ल ठिक छ। के खान्छौ त? मम्मी आउनु भइरहेछ, तिमीहरूको बोस उता। के खान्छौ त? हाम्रो सानी भान्जी, कान्छी भान्जी, अनि माइली भान्जी, हाम्रो पारी बसेको जेठी भान्जी। हाम्रो भान्जीहरू चाहिँ यति सानैबाट स्कुल जान सिकिसके, स्कुल गइहाल्छन् यिनीहरू। रुन्न पनि रुन्न नि स्कुल जाने। रुन्ने हो नि तिमी स्कुल जाँदाखेरि? यति ज्ञानी छन् यिन चाहिँ, बड्डी भइकन अब स्कुल गइ गइकन होइन। कहिले कहिले चाहिँ यिनलाई चाहिँ यिनले बोके आउँछ, ठुली दिदीले बोके आउँछिन्, ठुली नानीले। कहिले कहिले चाहिँ बोक्न पठाउँछिन्। अब त बानी परिरहेको छन् मान्छेहरू। अहिले चाहिँ म ठ्याक्कै पसलमा छु साथीहरू होइन। एकदमै धेरै दिनपछि आज भ्लग क्रिएट गर्दैछु। त्यसमा म एकदमै धेरै धेरै क्षमा माग्न चाहन्छु, सरी भन्न चाहन्छु। मेरो धेरै काम भएको कारणले गर्दाखेरि मैले चाहिँ भ्लग क्रिएट गर्न पाइनँ। त्यसमा धेरै धेरै सरी भन्न चाहन्छु, कान समातेर सरी भन्न चाहन्छु होइन। अब चाहिँ regular continue new day new vlog ल्याउने कोसिस गर्नेछु हजुरहरूको सामु। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। ल है साथीहरू, आज चाहिँ हामीले चाहिँ भुसी चुल्हा बनाउँदैछौँ। मेरो योजनामा, मेरो तरिकाले, मेरो आइडियामा यो भुसी चुल्हा बन्दैछ है साथीहरू। यस भुसी चुल्हामा चाहिँ मैले मेरो आमा अनि मेरो श्रीमती, म सँगै मिलेर, तिनजना मिलेर हाम्रो मिलेमतोमा यो बन्दैछ। यो चाहिँ के भन्छ अरे, यो परालको कुरिटो र माटो अनि गोबर मिसेर बनाएको माटो हो यो हामीले लिपिरहेको चाहिँ। यो चाहिँ एकदमै पक्को हुन्छ भनेर, फुट्दैन भनेर यो चाहिँ कुरिटो अनि गोबर सोबर मिसाएर बनाएको छौँ। माटो चाहिँ 2-3 दिन भयो भिजाएको, टन्नै भिजाएर यो बनाउँदैछौँ, लेप्दैछौँ यसमा चाहिँ नफुटोस् भनेर। हाम्रो चाहिँ यो भुसी चुल्हा बनाउने कार्यक्रम धेरै पहिलादेखि सुरु भएको हो। यो चाहिँ फुलफिल भएको थिएन, पुरा भएको थिएन। आज चाहिँ फाइनली पुरा भयो साथीहरू। हाम्रो यो भिडियो चाहिँ स्पेसली हाम्रो माइली भाउजूले खिच्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ उहाँले चाहिँ होइन। हामी चाहिँ काम गर्दैछौँ। भटाभट काम हुने कार्यक्रम भइरहेको छ। एकदमसँग भुसी चुल्हाको निर्माण हुँदैछ। यो हेरौँ, सक्सेस हुन्छ कि नै साथीहरू है। यो हामीले बनाउँदैछौँ। यो चाहिँ हाम्रो स्याम्पल हो। यो सक्सेस भयो भने यसलाई अलि राम्रो मोडिफाई गरिदिन्छ। यो सक्सेस भएन भने यसलाई मोडिफाई गरिँदैन। यसले चाहिँ फेरि अर्को तरिकाले फेरि यसलाई बनाउने कोसिस गरिन्छ। यो भुसी चुल्हा बन्दैछ, भित्रबाट बाहिरबाट राम्रोसँग लेप्ने कार्यक्रम भइरहेको छ। यो भुसी चुल्हा चाहिँ स्पेसल्ली मैले चाहिँ के को लागि बनाउन खोजिरहेको छु भन्दाखेरि मैले चाहिँ हाम्रो पानीपुरी पसल हो है। हाम्रो पानीपुरी पसलमा चाहिँ पानीपुरी फुराउनु पर्छ है। घरको पानीपुरी बनाउँछौँ हामीले चाहिँ। त्यस कारणले गर्दा घरको पानीपुरी फुराउनु पर्छ। घरको पानीपुरी फुराउनको लागि एकदमै धेरै दाउरा खर्च भएको कारणले गर्दाखेरि खर्च अलिक कम होस् भन्ने हिसाबले है, सोचले यो भुसी चुल्हाको निर्माण गरिरहेको छु मैले चाहिँ। हेरौँ, यो बनाएको हाम्रो यो भुसी चुल्हा सक्सेस हुन्छ कि नै। यदि गरी सक्सेस भयो भने त हामीले गरेको मेहनत, हामीले गरेको 2-4 रुपियाँ खर्च को कुनै पनि पछुतो लाग्ने छैन है। तर मेहनत यो सक्सेस भएन भने मेहनत चाहिँ खेरै जाने भयो र दुई चार रुपियाँ पैसा पनि फोकटमा खर्च हुने भयो भन्ने हामीलाई लागिरहेछ। एकदमसम्म हामी बिहान बिहानै लागिरहेछौँ यो काममा। एकदमै चिसो हावा लागेको छ आज, हात एकदमै काटिसकेको छ। यसले चाहिँ हामीहरूले राम्रोसँग भित्र बाहिरदेखि लेप्ने कार्यक्रम भइरहेको छ साथीहरू। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है भन्न चाहन्छु। मैले यो अन्य अन्य भिडियोहरू पनि क्रिएट गरेको छु। यो भिडियोमा यस्तो छ, यो भित्रबाट यस्तो छ, तलबाट चाहिँ हामीले त्यो सरियाहरू मसिनरी राखिदिएको छौँ। यो मसिना चाहिँ सरिया चाहिँ किन राखेको भन्दाखेरि जो आगो बलेर भुस खरानी भन्छ नि, त्यो चाहिँ आस नखसोस् भनेर गराएको हो कि। यो चाहिँ दुला छ नि, यो दुला चाहिँ के हो भन्दाखेरि यो दुलो चाहिँ दाउरा हाल्नको लागि बनाएको दुलो हो कि स्पेसल्ली है। यो चाहिँ हामीले लिपेर सक्नै लागिसकेको छौँ, अब थोरै थोरै बाँकी छ है साथीहरू, अब कम मात्रामै छ बाँकी। माटो पनि फाइनली सकिँदैछ है, लिपेर पनि सकिँदैछ। यो पकड्ने यताउता यो बाला जस्तो छ नि, यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ उचालेर राख्नको लागि बनाएको यो बाला हो। हामीले चाहिँ यो अलिक पछि नै राखेको हौँ, सुरुमा बिर्सेको थियौँ राख्नलाई, यो पछि भर्खर भर्खरै राखेको हौँ। लिपेर फाइनल्ली सकिँदैछ। हाम्रो माइली भाउजू आत्तिसक्नु भएको छ, भिडियो बनाइदिएर हात पाटियो भन्नुभएको छ, कहिले के भन्नुभएको छ होइन, कहिले नबनाएको मान्छे। आदरणीय हाम्रो माइली भाउजू आत्तिसक्नु भएको छ। हाम्रो आमा पनि 77 वर्षीय आमा पनि लागि पर्नु भएको छ, यो मेरो काममा सपोर्ट गरिदिनु भएको छ। म एकदमै ह्याप्पी, खुसी, एकदमै खुसी छु है। यसमा चाहिँ हेरौँ हामी यो तिनजनाको काम कतिको सक्सेस हुन्छ कि हुँदैन है। म तपाईँलाई यो चुल्हा बनिसकेपछि हजुरलाई यसबाट पानीपुरी फुराउन कतिको सहज हुन्छ अनि हामीले गरेको काम, मैले सोचेको यो सोच कतिको सक्सेस हुन्छ, तपाईँहरूलाई म अर्को भिडियोमा देखाउने छु है, देखाउने छु। तपाईँहरूले पक्कै पनि हेरिदिनु होला अर्को भिडियोमा। म पक्कै पनि यो फिनिस भइसक्यो, यो फाइनली यो सुक्नुपर्छ कि, मजासँग यो सुक्नुपर्छ। यो चाहिँ घाममा सुकाउनुभन्दा पनि भित्र सुकाउनुपर्छ कि, आनन्दसँग सुकोस्। यो घाममा भनेको एकैछिन सुक्ने हो, यो भित्र सुकाएपछि चाहिँ के हुन्छ भन्दाखेरि आनन्दसँग सुक्छ, ढिलो सुक्छ अनि राम्रो सुक्छ कि, एकदम पक्को सुक्छ। त्यस कारणले गर्दाखेरि अहिले सुकाउने कार्यक्रम भइरहेको छ। यो फाइनली हामीले यो पोतेर सक्नै लागिसकेको छौँ। ल साथी हो, ठ्याक्कै अहिले चाहिँ म बाख्रालाई घाँस सास काटेर होइन सबै छपनेर राखिदिएर आएको छु। अहिले चाहिँ दोकानमा छु म चाहिँ। मेरो साथमा आज चाहिँ मेरो प्यारो भान्जा हुनुहुन्छ अनि मेरो नाति। भान्जा के छ, ठिक छ नि भान्जा?
हेलो भनिदेऊ न। ठिक छ मामा, हेलो भनिदेऊ, हेलो।
नाति हेलो भन्नु न। ओहो, मेरो नाति लास्टै रिसाएको छन् कि आज। अर्को नाति शिशिर नाति छन् होइन। के छ नाति, ठिक छ नि? कतिवटा विषय लाग्यो अहिले?
मलाई
तिनवटा। अब अर्को चारवटा लगाउनु भयो नाति है। है के देखाइदिने? केटाहरू बल खेल्दैछन् होइन। अब चाहिँ साँझ आज चाहिँ आजको दिन चाहिँ फाइनल्ली कटिसक्यो साथीहरू है। म पसलमै बिताएर कटाएँ आजको दिन चाहिँ, कोही पनि गइएन म आज चाहिँ यहीँ पसलमा बसिरहेँ। एकदमै एकदमै निद लागिरहेछ कि भन्नुपर्दाखेरि मलाई आज 1 बजीदेखि पानी चारेको गरेको भर 5:30 बजीसम्म मैले पानी चारेको हो। कति पनि सुतेको छैन आज, एकदमै निदले झ्याप दिइरहेछ। तैपनि म आज पसलमा बसिरहेको छु। ठिक छ बाबु? के के गर्ने सर बाबु तैँले? ल ल देखाइदिए ल। ल राम्रोसँग खेल है, म उहाँ देखाइदिन्छु ल। मेरो गाउँको जल्दा बल्दा केटाहरू होइन यहाँ भलिबल खेल्दैछन्। यिनीहरूको भलिबल हेर त, ल हेर त खेले अरे भलिबल। हो हो। त्यही हो खेले, सक्दै सक्दैनौ खेल्न तिमीहरू। बरु ऊ खेल न, हेर यो सानो कार, यो सानमा जसले छुन्छ नि त्यसले 10 रुपियाँ रोज गर्छ। ल है अटेल, एकछिन एकछिन अटेल। ल है यिनीहरू चाहिँ म्याच खेल्दैछन् होइन। यो सानमा जसले जान्छ होइन त्यसले 10 चोटि उठोस गर्छ है। ल रेडी, 1 2 3 गो। ल है, जसले यो सानो कटाउन सक्दैन, ल यसले कटाउन सकिन है। अब त यहाँ आएर गर भाइ, त्यहाँ हुन्न, मानिन्न। उहाँ 10 चोटि गरेर 20 चोटि गरेर मैले थाहा पाउन्न। ए त्यसले झ्याल्टी गर्यो, झ्याल्टी गर्यो, मानिन्न भाइ। ल गर, ल 10। ल अब ल है, ल है, जानी जानी, ल है त। ल अझै कटाइ छैन, कटिगएको छ गर्नु त। त्यस्तै नफाल्न भाइ, राम्रोसँग फाल्न। त्यो सिधै कटाउने जस्तो उयो र। लोटीको अलि पछाडि पछाडि आउन। अझै पनि कोही कोही गएको छैन। ल फेरि 10 चोटि उठोस गर तैँले, उठोस गर भाइ। त्यो त के गर्छ के बस्छ कि उयो। ल हाम्रो हर्षितले चाहिँ 10-20 चोटि उठोस गरिसक्यो यसले चाहिँ होइन। ल फेरि 30 चोटि उठोस गऱ्यो है यसले चाहिँ। 30 चोटि उठोस गरिसक्यो हर्षितले। ल फेरि ल 40 चोटि। ल भयो बाबु, भयो भयो। अब तिमीहरूको खेल पनि हेरेँ मैले। ल पुग्यो मलाई। गधाहरू, तिम्रो के बिगार काम गरेर आइस? कान समात, कान समात, कान समात। उठोस गर। पाँच चोटि उठोस। 1, 2, 3, 4, 4, 5, 6, 7, 8, 9, 10। भयो भयो। अब यहाँ यो त्यो अमरेला हान्छ हान्दैनस्? हान्दैनस् नि? त यता आए यहाँ। त हित्यो त हित्यो उभिल। उठो सर, कान पकड। 10 चोटि उठो गर, 10 चोटि। छिटो उठो, गर फेरि। 1, 1, 2, 3, 4, औरू 4, 5, औरू 5, 6, 7, अलिअलि मात्र बस्छस्, अलि बेसेर बस। 7, 8, अलि उठ बस, 9, उठ बस, बस, 10, उठ। अलि गर तैँले, 20 पटक गर तैँले। ल अब जान्छ जान्नस् त्यहाँ? जान्न भन्, छरी भन्। अब त्यो अमरेला हान्छ हान्दैनस्? हान्दैनस् नि? हुन्छ, घर जाऊ अब। अब यसको लुगा जाए फेर्दै फ्यात्तै बिचारले यसले। मैले होइन साथीहरू, मैले चाहिँ बजारदेखि लिएर होइन अमरेला रोपेको थिएँ। यो चाहिँ अमरेला रोपेको थिएँ। यसले चाहिँ केटाहरूले आएर एकदम लात मारे यिनीहरू डाँकाहरूले। केही त गरेनन्, यस्तो सबै हल्लै नै गर्दैछन्, झन्नैले भाँच्दैछन् त। एकदमै राम्रो प्रजातिको अमराइ हो यो चाहिँ। मैले चाहिँ बिहान चुल्हा बनाएको थिएँ, अनि त्यो चुल्हा तपाईँहरूलाई म देखाउँछु होइन। बिहान बिहान चुल्हा बनाएको यो है। बिहान मैले चुल्हा भुसी चुल्हा बनाएको थिएँ। त्यो चुल्हा चाहिँ यहाँभित्र राखेको छु, सुक्न दिएको छु भित्र है। किनभने बाहिर राखेपछि एकदमै घाम लागेको हुन्छ, अनि घामको तेज प्रकाशले गर्दाखेरि धेरै सुकेर अनि चिरा चिरा भएर फुट्छ क्या। त्यस कारणले गर्दाखेरि प्रकाश, घामको प्रकाश नपर्ने ठाउँमा ओस।
ओछ्यानको ठाउँमा बसेपछि एकदमै राम्रो हुन्छ। फाइनली साथीहरू, आजको दिन कट्यो है। साँझपख एकदमै व्यस्त भएँ। हाम्रो साइनो दाईको घरमा ब्रोइलर कुखुराको माग एकदमै धेरै आयो, मासुको माग धेरै आयो। त्यस कारणले गर्दा एकदमै व्यस्त भएँ म चाहिँ। अब सरी, खानापिना खाएर फाइनली रुममा आइसकेको छु म चाहिँ है। अब चाहिँ मजासँग सुत्ने हो अनि टक्क लाएर भिडियो एडिटिङ गर्ने हो। यति भन्दै मेरो यो सानो भ्लग, मैले जानी नजानी क्रिएट गरेको यो भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ, हजुरहरूको सल्लाह सुझावको म अपेक्षा राख्दछु। यति भन्दै मेरो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूको रात शुभ रहोस् भन्दै बाई बाई। फेरि पनि भोलि नयाँ भ्लगमा भेट्नेछौँ है त हामीहरू है त। फेरि भोलि एउटा नयाँ भ्लगमा फेरि लिएर हजुर सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बाई बाई।